बच्चा बच्चीमा आफै तपाईँको वंशानुगत अथवा तपाईँको इम्युनिटी पावर चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ छिट्टै तपाईँको भाइरल इन्फेक्सनसँग चाहिँ जुझ्न नसक्ने शरीरले, किनकि शरीरमा चाहिँ सिपाही कम हुन्छन्, त्यो भएको कारणले गर्दा जुझ्न नसक्ने कारणहरू हुन्छ। त्यसमा पनि तपाईँको प्रकृतिले यस्तो बनाएको छ कि छोरी बच्चाको इम्युनिटी चाहिँ छोरा बच्चाको अन्तरालमा चाहिँ अलिकति भिन्न, अलिकति तपाईँको कमजोर हुने कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ बायोलोजिकल फ्याक्टर भनेर भनिन्छ हामीले चाहिँ। त्यसमा अलिकति चेन्जेस आउने भएको कारणले गर्दाखेरि बालिकाहरू चाहिँ अलिक विशेष गरी चाहिँ बिरामी हुन्छन्। बिरामी भएर मात्र चेकअप गर्ने होइन नि त, नहुनु अगाडि नै तपाईँको पनि आइरनको मात्रा कमी छ कि, किन भन्दा मेन्सुरेसन हुन्छ, जुन हर्मोनल चेन्जेस हुन थालिसकेपछि मेन्सुरेसन हुन्छ, प्युबर्टी जुन टाइम हुन्छ त्यो टाइममा चाहिँ तपाईँको चाहिँ रक्तचाप बेसी भएको छ कि छैन, बेसी भएर आइरनको मात्रा कमी भएको छ कि, अथवा क्याल्सियमको मात्रा कमी छ कि, अथवा भाइटामिन डीको मात्रा कमी छ कि, यो कारणले गर्दाखेरि पनि तपाईँको इम्युन सिस्टममा ह्याम्पर हुने भएको कारणले गर्दा इम्युनिटी डाउन हुने र यी बालबालिकाहरूमा चाहिँ, बालिकाहरूमा चाहिँ धेरै जसो चाहिँ र यो भाइरल इन्फेक्सन अरू विभिन्न थरीका रोगले सङ्क्रमण गर्ने कारण चाहिँ यो चिज।
हजुर।
सेनिटाइजेसन गर्नको लागि तपाईँको सेनिटरी प्याडदेखि लिएर सरकारले उपलब्ध गराउने कि, किनकि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विभिन्न थरीका डिजिजहरू, रोगहरू लाग्नबाट बचाउन सक्छौँ हामीले बालिकाहरूलाई। तपाईँको किताबी रूपमा पढ्दाखेरि त बालबालिकालाई क्यान्सर हुँदैन भनेर पढेका छौँ होइन, पढ्दाखेरि चाहिँ होइन, तर अहिले विकराल रूपमा चाहिँ तपाईँको चाहिँ यो बाल क्यान्सर पनि बढ्दो क्रममा छ।
हजुर।
अब किन, कसरी, कहाँबाट आयो, किन भयो भनेर भन्नेको प्रश्न चाहिँ हामी कसैसँग पनि छैन है। संसारमै कसैले पत्ता लगाउन सकेको छैन कि बालबालिकाहरूमा चाहिँ किन यसरी बढ्दो क्रममा चाहिँ क्यान्सरहरू भेटिरहेको छ त, किन छ त भनेर भन्दा बालबालिकालाई ठुलोको जस्तो तपाईँको चाहिँ क्यान्सर लाग्दैन। बालबालिकाको भिन्न किसिमका क्यान्सरहरू छन्, जस्तै पहिलो नम्बरमा आउँछ ब्लड क्यान्सर। धेरै जसो 10 जनामा 7 जनालाई क्यान्सर छ, 10 जनाको बालबालिकाहरूलाई क्यान्सर लागेको भेटेका छौँ भने 7 जनालाई हामीले ब्लड क्यान्सरै भेटिन्छ, जसलाई हामीले रक्त क्यान्सर पनि भनेर भन्छौँ होइन, रक्त क्यान्सर भन्छौँ। दोस्रो नम्बरमा आउँछ ब्रेन ट्युमर, टाउकोमा हुने ट्युमर चाहिँ टाउकोमा क्यान्सर चाहिँ बेसी हुन्छ। तेस्रो नम्बरमा आउँछ लिम्फोमा, लिम्फोमा भनेर भन्छौँ हामीले। चौथोमा आउँछ तपाईँको चाहिँ अब मसल्सका क्यान्सरहरू होइन, अब किडनी, हड्डीका क्यान्सरहरू, किडनीमा, लिभरमा, हड्डीमा, आँखामा, जहाँसुकै पनि हुनसक्छ। एउटा नङ र कपालमा बाहेक अरू सबै ठाउँमा चाहिँ क्यान्सर हुन्छ बालबालिकालाई पनि।
हजुर।
तर ठुलोलाई हुने जस्तो फोक्सोको क्यान्सर अथवा पाठेघरको क्यान्सर, ब्रेस्ट क्यान्सर यिनीहरू चाहिँ हुँदैन। अब धेरै जसो बच्चाहरू सानै हुन्छन्, उनीहरूले थाहा पाउँदैनन् किनकि यो गाँठो नदुख्ने भएको कारणले गर्दा उनीहरूले कम्प्लेन पनि गर्दैनन् कि मेरो यहाँ गाँठो आएको छ अथवा दुख्या छ भनेर।
हजुर।
त्यसैले अभिभावकले नुहाइदिँदाखेरि अथवा कपाल कोरिदिँदा, नुहाइदिँदा, लुगा फेरिदिँदा, तेल लगाइदिँदा कतै शरीरमा कुनै पनि किसिमको गाँठो काखीको मुनि, घाँटीमा तपाईँको चाहिँ कहीँ पनि तपाईँको गाँठागुठीहरू देख्नुभयो भने यो नराम्रो गाँठो हो कि होइन भनेर चाहिँ परामर्श लिन चाहिँ जानु होला।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी बाल स्वास्थ्यभित्र पनि हामी किशोरीहरूको समस्यालाई उठाउने जमर्को गर्नेछौँ। त्यो सँगसँगै हामी बाल क्यान्सर रोगको विषयमा पनि कुराकानी गर्नेछौँ। आज बाल रोग तथा बाल क्यान्सर रोगको विषयमा कुराकानी गर्नका लागि यसै विषयका विषय विज्ञ डाक्टर, वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर अञ्जली पण्डित आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, मैले अब अलिकति थोरै उठान त गरेँ, किनभने आज हामी विशेष गरी बालबालिकामा आउने समस्या र बालबालिकाभित्र पनि हामी बालिकाहरूमा देखिने परिवर्तन र समस्याहरूका बारेमा केन्द्रित भएर छलफल गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ बाल स्वास्थ्य भनेको के हो, यसैबाट आजको हाम्रो संवाद प्रारम्भ गरौँ न डाक्टर साहब।
धन्यवाद प्रश्नको लागि। बाल स्वास्थ्य भनेर भन्नुपर्दाखेरि चाहिँ जन्मेदेखि 18 वर्ष जुन हामीले चाहिँ सरकारी रूपमा र तपाईँको चाहिँ संसारभरि नै बालबालिकाहरू कति वर्षसम्मलाई चाहिँ बालबालिकामा सूचीमा राख्ने त भनेर भन्दाखेरि 18 वर्षसम्म राखेका छौँ। जन्मेदेखि 18 वर्षको अन्तरालमा बिचमा जुनै पनि समस्या, जुनै पनि बालबालिकालाई जे पनि समस्या देखिन्छ त्यसलाई चाहिँ बाल स्वास्थ्य भनेर भनिन्छ। अब यसभित्र विभिन्न थरीका समस्याहरू आउन सक्छन्। एउटा भनेको तपाईँको चाहिँ अब अहिले भाइरल इन्फेक्सन चलिरहेको छ, जसलाई हामीले चाहिँ तपाईँको कोभिडको पालिमा जस्तो टाइपको साइन सिम्टम्स देखेको थियौँ नि हामीले चाहिँ लक्षणहरू त्यस्तै नै अहिले चाहिँ एकदम औषधि खाए पनि निकै नहुने, लामो समयसम्म हप्ता दिन 15 दिनसम्म तपाईँको चाहिँ बिरामी हुने, जस्तै रुगा खोकी लाग्ने, ज्वरो आउने, यी समस्या देखिरहेको छ अहिलेका बालबालिकाहरूमा चाहिँ। अर्को भनेको झाडा पखाला, तपाईँको पेट दुख्ने, भमिटिङ हुने, डायरिया हुने, यो समस्याहरू छ। र स्पेसली अब यी भनेका त कमन सबैलाई हुने भयो। अब अर्को रूपमा जाँदाखेरि चाहिँ हामीले बालिकाहरूलाई जुन हामीले भने फोकस गरेका छौँ आजको विषयवस्तुतिर जाँदाखेरि चाहिँ बालिकाहरूमा देखिने समस्या भनेको चाहिँ हाम्रो चाहिँ मेन्स्ट्रुअल समस्या, अर्को चाहिँ एन्जाइटी, डिप्रेसन, यी समस्याहरू किन भयो, कहाँबाट सुरुवात भएर कहाँसम्म पुगेको छ त भन्ने कुरा पनि यो समस्याभित्र चाहिँ पर्न जान्छ।
हजुर। हजुर, अब अलिकति कुरा पनि आयो, किनभने बालबालिकाहरू बिरामी हुने कारणहरू होइन, जस्तो एउटा भाइरलको, सामान्य भाइरलको कारण पनि भयो, अर्को अन्य कारणहरू पनि हुन्छन्, जस्तो एन्जाइटी, डिप्रेसनसम्म पुग्ने कुराहरू पनि आयो।
हजुर,
अब यी बालबालिकामा यस्तो समस्या आउनुको खास कारणहरू चाहिँ के हुन् नि डाक्टर साहब?
बालबालिकामा एक त इम्युनिटी पावर कमजोर हुन्छ। यसको पनि विभिन्न थरीका फ्याक्टरहरू छन्, जस्तै बायोलोजिकल फ्याक्टर भनेको तपाईँको चाहिँ शरीरमै चेन्जेसहरू आउने होइन, ती कारणले गर्दाखेरि बायोलोजिकल फ्याक्टर। अर्को सोसल र कल्चरल फ्याक्टर भनेर भन्छौँ हामीले, अर्को इन्भाइरोमेन्टल फ्याक्टर भनेर भन्छौँ। यसलाई पुष्टिको रूपमा कुरा गर्नु पर्दाखेरि चाहिँ बायोलोजिकल फ्याक्टर भनेको चाहिँ बच्चा बच्चीमा आफै तपाईँको वंशानुगत अथवा तपाईँको इम्युनिटी पावर चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ छिट्टै तपाईँको भाइरल इन्फेक्सनसँग चाहिँ जुझ्न नसक्ने शरीरले, किनकि शरीरमा चाहिँ सिपाही कम हुन्छन्, त्यो भएको कारणले गर्दा जुझ्न नसक्ने कारणहरू हुन्छ। त्यसमा पनि तपाईँको प्रकृतिले यस्तो बनाएको छ कि छोरी बच्चाहरूलाई, छोरी बच्चाको इम्युनिटी चाहिँ छोरा बच्चाको अन्तरालमा चाहिँ अलिकति भिन्न, अलिकति तपाईँको कमजोर हुने कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ बायोलोजिकल फ्याक्टर भनेर भनिन्छ हामीले चाहिँ। त्यसमा अलिकति चेन्जेस आउने भएको कारणले गर्दाखेरि बालिकाहरू चाहिँ अलिक विशेष गरी चाहिँ बिरामी हुन्छन्। अर्को भनेको social and cultural factor. Social and cultural factor भनेको हाम्रो सोसाइटीले तपाईँको चाहिँ हामीले नै हाम्रो सोसाइटीले नै जेन्डर तपाईँको छोरा छोरीमा चाहिँ भिन्नता, तपाईँको कतिपय चिजहरू चाहिँ सोसलले चाहिँ छोरा त छोरा होस् त छोरी होस् भनेर तपाईँको चाहिँ यो कारणले गर्दाखेरि चाहिँ खानपान, पालन पोषण यो चिजहरूमा चाहिँ भिन्नताको कारणले गर्दाखेरि पनि छोरी बच्चाहरूमा चाहिँ अलिकति बेसी चाहिँ डिफिसियन्सी भनेको तपाईँको आइरनको मात्रा कम, क्याल्सियमको मात्रा कम, भाइटामिन डीको मात्रा कम। कहाँबाट कम भयो त? सृष्टिले त दुईजना दुईवटा, एकजना महिला एकजना पुरुष, एकजना छोरा एकजना छोरी भन्ने दुईवटा जेन्डर मात्र बनाएको छ नि त होइन। हामीले नै यसलाई चाहिँ भिन्न तरिकाले उसलाई मात्र धेरै पौष्टिक आहार चाहिने, छोरी बच्चाहरूलाई नचाहिने होइन नि त, बराबरी रूपमा चाहिने हो। तर हामीले चाहिँ के छ त भन्न भन्दा छोरीहरूलाई झन् विशेष गरी ध्यान किन दिनुपर्छ त भन्दा छोरी बच्चाहरूको बनावट यस्तो छ कि तपाईँको अब बिस्तारै परिवर्तन हुँदै जान्छ, जस्तो हर्मोनल चेन्जेस भनेर भन्छौँ नि हामीले होइन। हर्मोनल चेन्ज भनेको अटोमेटिक शरीरमा चाहिँ तपाईँको सर्टेन उमेर पुगिसकेपछि चाहिँ चेन्जेसहरू हुने होइन, तत्त्वहरू तलमाथि हुने भनौँ न सिधा भाषामा हुँदाखेरि।
हजुर
अब अहिले यहाँ प्रोस्टाग्ल्यान्डिन अरू चिजहरू भन्यो भने सामान्य भाषामा बुझिँदैन, हामीले भन्नुपर्दा शारीरिक रूपमा चाहिँ चेन्जेस आउँदै जाने, बिस्तारै उमेरअनुसार तपाईँको परिवर्तन हुन्छ। त्यसमा चाहिँ तत्त्वहरू शरीरमा तत्त्वहरू तलमाथि हुन जान्छ, ती तत्त्वलाई हामीले तारान्तर रूपमा चाहिँ तत्त्वहरू कम छ कि छैन त भनेर हामीले चाहिँ चेक गराउनु पर्ने हुन्छ। यो चिजमा चाहिँ हामीले के चाहियो त भन्दाखेरि अवेरनेस, जुन हामीले भन्छौँ अरू कुरामा त अवेरनेस दिन्छौँ दिन्छौँ, यो चिजमा चाहिँ अवेरनेसको अझै पनि कमी छ कि हामीले छोरी बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ हेल्थ सेक्टरमा लगेर तपाईँको चेकअप, बिरामी भएर मात्र चेकअप गर्ने होइन नि त, नहुनु अगाडि नै तपाईँको पनि आइरनको मात्रा कमी छ कि, किन भन्दा मेन्सुरेसन हुन्छ, जुन हर्मोनल चेन्जेस हुन थालिसकेपछि मेन्सुरेसन हुन्छ, प्युबर्टी जुन टाइम हुन्छ त्यो टाइममा चाहिँ तपाईँको चाहिँ रक्तचाप बेसी भएको छ कि छैन, बेसी भएर आइरनको मात्रा कमी भएको छ कि अथवा क्याल्सियमको मात्रा कमी छ कि अथवा भाइटामिन डीको मात्रा कमी छ कि, यो कारणले गर्दाखेरि पनि तपाईँको इम्युन सिस्टममा ह्याम्पर हुने भएको कारणले गर्दा इम्युनिटी डाउन हुने र यी बालबालिकाहरूमा चाहिँ बालिकाहरूमा चाहिँ धेरै जसो चाहिँ र यो भाइरल इन्फेक्सन अरू विभिन्न थरीका रोगले सङ्क्रमण गर्ने कारण चाहिँ यो चिज हो।
हजुर हजुर, यहाँले कति राम्रोसँग ल्याउनु भयो। अब किनभने जस्तो वंशाणुगत रूपमा आउने कुराहरूलाई हामी सायद धेरै बदल्न सक्दैनौँ होला, तर अहिले हाम्रै कारणले, एउटा समाजको कारणले पनि हामीले किनभने छोरा मान्छेलाई यो छोरा हो भनेका छौँ, उसलाई चाहिँ हरेक दिन जस्तो दुध पिउन दिने अथवा खानपिनमै पनि हामीले अलिकति भिन्नता गरेका छौँ।
सक्दैनौँ।
अर्को शारीरिक बनोटको कारणले पनि बालिकाहरू चाहिँ अलिकति कमजोर हुन्छन् अथवा उनीहरूमा हर्मोन चेन्जहरू भइरहन्छ, शरीरमा परिवर्तनहरू भइरहन्छ। त्यो परिवर्तनलाई चाहिँ हामीले अलिकति खुलेर छलफल गर्न नसकेका कुरा पनि यहाँ आयो। जस्तो बालिकाहरूमा किशोरी बन्दै जाँदा आउने परिवर्तन र त्यो परिवर्तनमा हामीले खुलेर छलफल गर्न सकेका छैनौँ भने के कस्ता विषयमा हामीले छलफल गर्नुपर्ने हो त, यो विषयमा नै अलिकति जानकारी गराइदिनु न।
पहिलो प्राथमिकता त हाम्रो गभर्मेन्टले नै एउटा पोलिसी बनाउनु पर्यो, पोलिसी मेकिङ हुनु पर्यो, जुन चाहिँ तपाईँको चाहिँ हरेक पाठ्यक्रममा अथवा तपाईँको चाहिँ हरेक स्कुलमा अथवा वडा कहाँबाट गर्न मिल्छ त्यहाँबाट पोलिसी मेकिङ गरेर चाहिँ हामीले चाहिँ यसलाई फोकस कि अवेरनेसको हिसाबले चाहिँ कि तपाईँको यति सर्टेन उमेरपछि त अब मेन्सुरेसन स्टार्ट हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त, त्यो भएको हिसाबले ती बालिकाहरूलाई चाहिँ फोकस गरेर चाहिँ हाइजिन मेन्टेन गर्न के गर्ने, कसरी उसले उसलाई लागेका समस्याहरू, किनकि सबैको समस्या हरेक इन्डिभिजुअल मानिसको शरीर भनेको फरक फरक हुन्छ, एउटै हो मानिस, तर हरेकको इन्डिभिजुअलको बडी फरक हुन्छ। त्यसैले सबैलाई एउटै समस्या देखिन्छ भन्ने छैन। कसैलाई एउटा किसिमको समस्या देखिएको हुन्छ, अरूलाई अर्को किसिमको समस्या देखिएको हुन्छ। ती बालिकाहरूले चाहिँ खुलेर कोसँग सक्छन् त? आफ्नो अभिभावकसँग खुलेर भन्न सक्छन् कि, आफ्नो टिचरसँग स्कुलमा खुलेर भन्न सक्छन् कि, अथवा साथीभाइसँग सक्छन् कि? त्यो एउटा वातावरण बनाइदिनु पर्यो, सृजना गर्नु पर्यो कि यो चिजलाई चाहिँ लुकाएर राख्ने होइन कि खुलेर भन्नु पर्यो कि कसलाई के के समस्या देखिएका छन् अथवा परिवर्तनहरू के के चेन्जेस देखिएका छन् र त्यो चेन्जेसलाई चाहिँ हामीले चाहिँ अब कसरी चाहिँ यसलाई मूल्याङ्कन गर्ने र यसलाई चाहिँ समाधान गर्ने त भनेर भन्दाखेरि चाहिँ अवेरनेस चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अवेरनेस गर्दाखेरि अब कसैले भन्नुहुन्छ मलाई मेन्सुरेसन हुँदाखेरि पेट एकदम बेस्कन दुख्छ, कसैलाई दुख्छ कसैलाई दुख्दैन फेरि, किनकि शारीरिक बनावट त सबैको भिन्न हो नि त।
हजुर हजुर
अब नदुख्नेलाई फेरि दुख्नेको पीडा थाहा हुँदैन कस्तो हुन्छ भनेर, दुख्नेलाई मात्र थाहा हुन्छ कि यो पीडा कस्तो खालको पीडा हुन्छ भनेर।
हजुर
त्यो पीडालाई कतिले चाहिँ लुकाएर राख्नुहुन्छ, खुलेर भन्न सक्नुहुन्न, त्यसले गर्दाखेरि चाहिँ इम्युनिटी झन् डाउन भइरहेको हुन्छ होइन। अनि अर्को चाहिँ मोरल सपोर्ट पनि चाहिएको हुन्छ। त्यही कारणले गर्दाखेरि बालिकाहरू चाहिँ यो मेन्सुरेसन भनेको चाहिँ अब सोसाइटीले पनि कस्तो बनाइदिएको हुन्छ भने यो कुनै पापै गरेको जस्तो टाइपको होइन नि त, यो त शारीरिक बनावट चेन्जेस आएको हो नि त, यो त प्रकृतिले बनाएको चिज हो, यो चिजलाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ।
हजुर
त्यही चिजलाई स्वीकारेर अगाडि बढ्यौँ भने चाहिँ सजिलो रूपमा कसरी चाहिँ इजिली अगाडि बढ्न सकिँदो रहेछ त भन्ने कुराको चाहिँ उनीहरूलाई चाहिँ अवेर जानकार हुनु पर्यो कि यो कुनै उनीहरूले कुनै गल्ती गरेको होइन, यो के पनि होइन, यो चाहिँ हुनैपर्ने चिज हो, भएको राम्रो हो, तर त्यसमा देखिएका समाधानहरूलाई चाहिँ कसरी समाधान गर्ने त, हेल्थ सेक्टरको हेल्प लिने कि होइन, अब तपाईँको घरेलु उपायहरू अपनाएर चाहिँ तपाईँको चाहिँ पीडालाई कम गर्ने कि, अथवा उनीहरूलाई आराम दिने कि, आराम गर्नुपर्छ। तपाईँको चाहिँ स्कुल नै जान नसक्ने अवस्थाका बालबालिकाहरू छन्, कोही पेट दुखेर एकदम गाह्रो भइरहेको छ भने त्यो अवस्था जसलाई हामीले डिस्मेनोरिया भन्छौँ, मेन्सुरेसनको टाइममा पेट दुख्नेलाई चाहिँ डिस्मेनोरिया भनेर भन्छौँ, त्यो पेनलाई कम गर्नको लागि चाहिँ औषधिकै सेवन लिनुपर्ने हो कि अथवा कस्तो किसिमको पेन त, त्यसमा पनि तपाईँको माइल्ड, मोडरेट, सिभियर भनेर छुट्याइएको हुन्छ कि थोरै, अझ बेस्कन, अझ बेस्कन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ छुट्याएको हुन्छ विभिन्न प्रकार।
हजुर
त्यो अनुसारको उनीहरूलाई चाहिँ अब कस्तो खालीको छ त, यो पालि कस्तो छ, अर्को पालि कस्तो छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ ट्याकल गर्दै गरेर चाहिँ अब त्यसलाई डाइट मोडिफिकेसन गरेर चाहिँ डाइट अलिकति पेलेर त्यसलाई कम गर्न सकिन्छ कि उसलाई अझै बलियो बनाउँदै गयो भने त्यो हरेक महिना हुने समस्याबाट जुझ्नलाई लड्नलाई उसलाई क्षमता मिल्छ कि। अर्को भनेको बालिकाहरू चाहिँ यही कारणले गर्दाखेरि चाहिँ मेन्टली पनि डिस्टर्ब भएका हुन्छन्, एन्जाइटी डिप्रेसनको कारणहरू पनि यो चिज पनि एउटा हो, हामी समाजले नै हामीले क्रिएट गरिदिएको हो होइन। त्यो भएको कारणले गर्दा बालबालिकाहरूलाई चाहिँ खुलेर मजाले तपाईँको चाहिँ आफ्नो समस्या समाधान सबै राख्न सक्यो भने चाहिँ यो प्रब्लमबाट इजिली, यसलाई त प्रब्लमै होइन भन्छौँ, तर हामीले आफै बनाएको हौँ कि यो प्रब्लम चाहिँ।
हजुर। जस्तो हाम्रोमा कस्तो छ भने अहिले यहाँले भने जस्तै यो पेट दुख्ने समस्या अधिकांश बालिकाहरूमा पेट दुख्ने, विद्यालय नै जान नसक्ने होइन, अझ कसैलाई त भुमिट पनि हुने यो बेलामा होइन, यस्ता समस्याहरू भइराखेको छ।
भोमिट हुने।
अनि उनीहरूमा परिवर्तन आइराखेको छ। त्यो परिवर्तनमा सायद उनीहरू एक प्रकारले डराइराखेका पनि हुन सक्छन्। तर त्यो कुरा कोही केही बालबालिकाले आफ्नो आमासँग व्यक्त गर्न सक्लान्, तर अन्य मानिससँग भन्न सक्ने अवस्था पनि छैन। कतिको आमा साथमा नभएको अवस्था पनि हुनसक्छ। अब यस्ता अवस्थामा हामीले के कस्ता कुराहरू ख्याल गर्नुपर्छ? किनभने यहाँले अलिकति घर परिवारले ख्याल गर्नुपर्ने कुराहरू पनि भन्नुभयो, राज्यले पोलिसी बनाउने कुराहरू पनि एवेरनेसका लागि गर्नुभयो। कस कसले के के गर्यो भने बालिकाहरूमा आउने यस्ता समस्याहरूबाट बचाउन सकिएला? एउटा व्यक्तिले के गर्ने, पहिला बालिकाले नै के गर्ने हो होइन, किनभने फर्स्ट पर्सन त उही नै हो, उसलाई नै समस्या हुन्छ। उसले कस्तो चाहिँ समस्या हुँदा आफ्नो अभिभावक अथवा सबैसँग खुलेर कसरी कुरा गर्ने एउटा, अर्को उसको घर परिवार, अर्को अहिले यहाँले उल्लेख गर्नुभयो जस्तो समाजले नै, किनभने यी कुरा भन्न हुँदैन, लाजको विषय हो, यी कुरा के के न भयो भन्ने जस्तो एउटा, किनभने प्राकृतिक कुरा हो, यदि यो नहुने हो भने सृष्टि पनि चल्दैन होइन। एउटा अत्यावश्यक हाम्रो समाजका लागि नभई नहुने कुरा हो, तर यो कुरालाई हामीले के गरेका छौँ, लाजको विषय बनाएका छौँ र भन्न पनि नसक्ने वातावरण बनाइरहेका छौँ। अब अहिले सरकारले पोलिसी बनाउने देखिएका कुरा आयो, कस कसले के के गर्यो भने यी कुराहरूलाई कस्तो अवस्थामा बाहिर ल्याउने, यो विषय पनि अलिकति बुझाइदिनुहोस् न।
धन्यवाद। हामीले सरकारले मात्र पोलिसी बनाएर मात्र नि भएन, त्यसलाई त तपाईँको लागू गर्नु पर्यो नि त। हामीले लागू गर्नलाई चाहिँ हरेक तपाईँको चाहिँ स्कुलमा विद्यालय जाने बालबालिकाहरूको लागि चाहिँ स्कुलमा चाहिँ तपाईँको पाठ्यक्रममै इन्क्लुड गराउने गरिकन पाठ्यक्रममा एउटा राख्नु पऱ्यो कि क्लास।
हजुर
हामीले तपाईँको पहिला चाहिँ सोसियल साइन्स भनेर राख्थ्यौँ नि होइन, सोसियल साइन्स भनेर राखेको जस्तै यो चाहिँ रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड, हाइजिनसँग रिलेटेडमा चाहिँ एउटा टपिक नै राख्नु पर्यो, ताकि सबै बालिकाहरूलाई इभन बालकहरूलाई पनि सँगै राखेर तपाईँको, किनकि उनीहरूले पनि त तपाईँको भोलि चाहिँ नपढ्ने अथवा थाहा नपाउने चिज होइन, उनीहरूले पनि थाहा पाउनुपर्छ रिप्रोडक्टिभ सिस्टम र हाइजिन मेन्टेन कसरी गर्ने भनेर।
हजुर हजुर
र अर्को सेनिटाइजेसन गर्नको लागि तपाईँको सेनिटरी प्याडदेखि लिएर सरकारले उपलब्ध गराउने कि, किनकि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विभिन्न थरीका डिजिजहरू, रोगहरू लाग्नबाट बचाउन सक्छौँ हामीले बालिकाहरूलाई।
हजुर
त्यो भएको हिसाबले चाहिँ सेनिटरी प्याड तपाईँको वितरण गर्ने कि सरकारले होइन, अथवा गाउँपालिकाले खुलेर भन्नको लागि चाहिँ एउटा पाठ्यक्रमै राखिदियो भने त सबैजनाले थाहा हुने भयो नि त कि हाइजिन कसरी मेन्टेन गर्ने, सेनिटरी प्याड वितरण गर्ने र खुलेर आम सबैले कुरा गर्न मिल्ने गरिकन चाहिँ वातावरण बनाएर एकजनालाई दुईजनालाई पर्ने होइन, यो सबैलाई पर्ने समस्या हो।
हजुर हजुर
त्यो भएको हिसाबले सबैलाई भनिदिनु पर्यो।
हजुर, यो हाम्रो सामाजिक समस्या हो। यो सामाजिक समस्या समाधानका लागि हामी सबै पक्ष मिलेर एकीकृत भएर गऱ्यौँ भने हामीले यसमा परिवर्तन गर्न सक्छौँ। अब सकेसम्म त अहिले हामीले समस्या आउँदा कसरी समाधान खोज्ने भन्यौँ, तर समस्या नै आउन नदिने केही उपायहरू छन् डाक्टर साहब? जस्तो यो जुन परिवर्तन भएको छ नि बालिकाहरूमा, त्यो आएको परिवर्तनलाई अहिले यहाँले भने जस्तै कतिपय त भोमिट नै हुने अवस्था, कतिपयको पेट दुख्ने अवस्था, त्यसलाई कमसेकम अब मेन्सुरेसन हुने अवस्था भयो होइन, रजस्वला हुने अवस्था भयो भनेपछि हामीले यो यो काम गऱ्यौँ भने अथवा यो यो पक्षलाई हामीले ध्यान दियौँ भने यस्ता समस्या नआउन सक्छन् भन्ने त्यस्ता केही उपायहरू छन् डाक्टर साहब?
छन्, केही हदसम्म कम गर्न सकिन्छ। जस्तै हामीले लाइफस्टाइलमा चेन्जेस होइन, खानपानमा विशेष ध्यान दिनु पर्यो। हामीले अहिले बढ्दो सहरीकरणको तिर ढल्किँदै जाँदाखेरि चाहिँ हामीले विदेशी उन्मुख मुलुकबाट तपाईँको चाहिँ जुन चिजहरू, सिपहरू, सबै चिज तपाईँको कलाहरू जुन तपाईँको कपी गर्दै गइरहेछौँ, त्यसले गर्दा चाहिँ खानपानमा पनि हामीले ध्यान पुर्याइरहेका छैनौँ। एउटा खानपानले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो शरीरमा। अर्को भनेको अब प्रशस्त मात्रामा पानी पिउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, यो चिजहरू ध्यान गर्नुपर्छ जुन हाम्रो परापूर्वकालदेखि चलिआएका छ। त्यही चिजहरूलाई फलो गऱ्यौँ भने चाहिँ हामीले चाहिँ केही हदसम्म कम गर्न सक्छौँ।
अब यहाँको विषय विज्ञतामा अलिकति म जोडिन चाहन्छु, किनभने क्यान्सरको क्षेत्रमा यहाँले अलि विशेष सेवा दिँदै आउनुभएको छ, विशेष प्रकारको सेवा सुविधा दिँदै आउनुभएको छ। अब यो बालबालिकामा हुने क्यान्सर भनेको चाहिँ के हो, कस्ता किसिमका क्यान्सर रोगहरू हुन्छन् बालबालिकामा?
धन्यवाद प्रश्नको लागि। म विगत 10 वर्षदेखि यही फिल्डमा छु, यही क्षेत्रमा छु, बाल क्यान्सर होइन।
हजुर
हामीले अब तपाईँको किताबी रूपमा पढ्दाखेरि त बालबालिकालाई क्यान्सर हुँदैन भनेर पढेका छौँ होइन, पढ्दाखेरि चाहिँ होइन।
हजुर
तर अहिले विकराल रूपमा चाहिँ तपाईँको चाहिँ यो बाल क्यान्सर पनि बढ्दो क्रममा छ। अब किन, कसरी, कहाँबाट आयो, किन भयो भनेर भन्नेको प्रश्न चाहिँ हामी कसैसँग पनि छैन है। संसारमै कसैले पत्ता लगाउन सकेको छैन कि बालबालिकाहरूमा चाहिँ किन यसरी बढ्दो क्रममा चाहिँ क्यान्सरहरू भेटिरहेको छ त, किन छ त भनेर भन्दा अब वंशानुगत हिसाबले भनेर भनौँ भने सबैजनाको चाहिँ वंशानुगत छैन। किन भन्दा हामीले अब सोध्छौँ नि त, फ्यामिली हिस्ट्री सोद्धाखेरि तपाईँको चाहिँ बाबापट्टि पनि आमापट्टि पनि 7 पुस्तासम्म कतिजनालाई छँदै छैन कतिको परिवारमा भनिसकेपछि बालबालिकालाई मात्र भर्खर जन्मेको बालबालिकामा नि भेटेका छौँ भने 12, 13, 18 वर्षसम्म भनिसकेपछि 18 वर्षसम्म सबैलाई क्यान्सर भेटेका छौँ। तर अब हामीले भन्नुपर्दाखेरि चाहिँ सायद अब अहिले यो सहरीकरण र यो चिजहरू ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ, बढी भएको कारणले गर्दा होला सायदै भनेर भन्नु पऱ्यो।
हजुर
किनकि एकिनका साथ ठोकुवाका साथ यही कारण थियो, त्यही भएर तपाईँको बच्चामा चाहिँ क्यान्सर देखियो भनेर हामीले आजसम्म कसैलाई पनि भन्न सकेका छैनौँ होइन। साइन्सले त्यहाँसम्म पुगिसकेको छैन अहिलेसम्म, तर बालबालिकामा क्यान्सर भइरहेको छ होइन। अब यो सहरीकरण यो विभिन्न फ्याक्टरहरूले गर्दा होला सायद तपाईँको चाहिँ अहिले धेरैजना बालबालिकाहरूलाई चाहिँ क्यान्सर भेटिराखेको
हजुर, जस्तो वातावरणीय कारणहरूले क्यान्सर भयो भनेर हामी
हो। एउटा चाहिँ खानपानको कारणले गर्दा पनि भयो, अर्को इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दा पनि भयो होइन। त्यसैले हामीले चाहिँ अब लागिसकेकोलाई उपचार पद्धति त आफ्नो ठाउँमा छ, लाग्नै नदिनको लागि चाहिँ हामीले एकिनका साथ भन्न नसके पनि केही हदसम्म त कम गर्न सक्छौँ नि त भन्ने हामीले अवेरनेस चलाउँदाखेरि भन्दाखेरि नि के भन्छौँ भनेर भन्दा एउटा खानपान खालि हामीले चाहिँ अब बालबालिकाले माग्यो भन्दैमा, बालबालिकालाई तपाईँको चाहिँ माया गर्छौँ भन्दैमा बाहिरको खानेकुरा मात्र प्रोत्साहन नगरिकन, केमिकलयुक्त खानेकुरा मात्र नखुवाइकन तपाईँको चाहिँ हाम्रो अझ देश जस्तोमा त तपाईँको चाहिँ खानपानको गुणस्तर तपाईँको जाँच गर्ने मापदण्ड के पनि छैन।
हजुर
कहाँबाट खाना आइरहेछ, कस्तो आइरहेछ, के छ भन्ने कुरा के पनि थाहा छैन। हामीले इन्सेक्टिसाइड पेस्टिसाइड हालेको तरकारी फलफुल नै खाइरहेछौँ कि थाहा छैन। त्यही बिख खाइरहेको चाहिँ भोलिको दिनमा, आजको भोलि नै त तपाईँको पोइजन होइन, मरिँदैन। तर तपाईँको त्यही कारणले गर्दाखेरि चाहिँ बालबालिकामा चाहिँ तपाईँको इम्युनिटी पावर कमजोर भएको कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ क्यान्सर पो देखिएका हुन् कि होइन। अर्को इन्भाइरोमेन्टल फ्याक्टर तपाईँको इन्डस्ट्रियल हाउसहरू तपाईँको धेरै बनिरहेको छ, त्यहाँबाट निस्केका केमिकल तपाईँको पदार्थहरूले गर्दाखेरि चाहिँ बालबालिकामा क्यान्सर देखिएको हो कि। अर्को भनेको चाहिँ तपाईँको चाहिँ आमाले एक्सरे एक्सपोजर नगर्ने होइन, धेरै जसो तपाईँको चाहिँ गर्भवती महिलाहरूले चाहिँ गर्भावस्थामा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँको यस्तो यो केमिकल फ्याक्ट्रीतिर धेरै जानु भएन कतै पनि। अर्को तपाईँको एक्सरेको रेडिएसनहरू आउने जहाँ छ ती चिजहरूबाट अलिकति चाहिँ परै हट्नु पर्यो। यसलाई नै भन्ने त थाहा छैन, तर ती चिजहरूबाट हामीले चाहिँ सक्दो गर्न सक्ने उपायहरू अपनायौँ भने चाहिँ केही हदसम्म कम हुन्छ कि, किनकि हामीले जहिले पनि भन्छौँ prevention is better than cure. त्यो भएको हुनाले लाग्नै नदिनको लागि चाहिँ हामीले केही हदसम्म चाहिँ आफूले पनि प्रयत्न चाहिँ गऱ्यौँ भने कम हुन्छ भन्ने छ।
चाहिँ गर्ने। हजुर। अब बालबालिकामा यहाँले भन्नुभयो सानो भर्खर जन्मिएको बालकदेखि 17-18 वर्षको बालबालिकासम्म हामीले क्यान्सर देखेका छौँ भन्नुभएको छ। यो क्यान्सरलाई हामीले वर्गीकरण गर्छौँ, जस्तो कस्तो कस्तो किसिमको क्यान्सर, जस्तो हामी रक्त क्यान्सर भनेको सुन्छौँ होइन?
गर्छौँ हामीले बालबालिकामा चाहिँ गर्छौँ। कस्तो छ भन्दा बालबालिका र ठुलो वयस्कमा हुने र बालबालिकामा हुने क्यान्सर भिन्न हो।
हजुर
बालबालिकामा all of a sudden changes, कति बेला शरीरमा चाहिँ म्युटेसनल चेन्जेस हुन्छ भन्ने कुरा थाहा छैन। वयस्कलाई लाग्ने र बालबालिकामा किन भिन्न छ त भनेर भन्दा वयस्कले तपाईँको चाहिँ एउटा सर्टेन उमेरमा पुगिसकेको हामीले भन्छौँ नि, अब स्मोकिङ गर्नुभयो भने लङ क्यान्सर हुन्छ है, तपाईँले चाहिँ अब रक्सी र मासुको सेवन बेसी गर्नुभयो भने स्टोमकको क्यान्सर हुन्छ भनेर भन्छौँ नि त हामीले न, सुपारी गुट्खाहरू खानुभयो भने मुखको क्यान्सर भनेर भन्छौँ। अब भर्खर जन्मेको बच्चाले त केही खाएकै छैन होइन, तर पनि आमाको गर्भबाट आइसकेपछि उसलाई क्यान्सर भएको छ, तर आमालाई सोद्धा आमालाई पनि भएको छैन, आमाको आमालाई पनि छैन भने चाहिँ त्यसलाई वंशानुगत मात्र पनि भन्न मिलेन। त्यही भएर भर्खर जन्मेको बच्चालाई अथवा बालबालिकाहरूमा चाहिँ all of a sudden mutational changes हुने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति वयस्कभन्दा भिन्न छ एउटा चाहिँ। र अर्को बालबालिकाको क्यान्सर लागे पनि पूर्ण रूपमा निको हुन्छ, त्यो भएको कारणले गर्दा पनि हामीलाई एउटा चाहिँ आश्वासन, एउटा तपाईँको चाहिँ लागे पनि निको हुन्छ है भनेर तपाईँको चाहिँ भन्न सक्छौँ हामीले चाहिँ।
हजुर
ठुलोलाई लाग्ने र सानोलाई लाग्ने चाहिँ भिन्न छ।
हजुर
र अर्को भनेको बालबालिकालाई ठुलोको जस्तो तपाईँको चाहिँ क्यान्सर लाग्दैन। बालबालिकाको भिन्न किसिमका क्यान्सरहरू छन्, जस्तै पहिलो नम्बरमा आउँछ ब्लड क्यान्सर। धेरै जसो 10 जनामा 7 जनालाई क्यान्सर छ, 10 जनाको बालबालिकाहरूलाई क्यान्सर लागेको भेटेका छौँ भने 7 जनालाई हामीले ब्लड क्यान्सरै भेटिन्छ, जसलाई हामीले रक्त क्यान्सर पनि भनेर भन्छौँ होइन, रक्त क्यान्सर भन्छौँ। दोस्रो नम्बरमा आउँछ ब्रेन ट्युमर, टाउकोमा हुने ट्युमर चाहिँ टाउकोमा क्यान्सर चाहिँ बेसी हुन्छ। तेस्रो नम्बरमा आउँछ लिम्फोमा, लिम्फोमा भनेर भन्छौँ हामीले। चौथोमा आउँछ तपाईँको चाहिँ अब मसल्सका क्यान्सरहरू होइन, अब किडनी हड्डीका क्यान्सरहरू, किडनीमा, लिभरमा, हड्डीमा, आँखामा, जहाँसुकै पनि हुनसक्छ। एउटा नङ र कपालमा बाहेक अरू सबै ठाउँमा चाहिँ क्यान्सर हुन्छ बालबालिकालाई पनि।
हजुर
तर ठुलोलाई हुने जस्तो फोक्सोको क्यान्सर अथवा पाठेघरको क्यान्सर, ब्रेस्ट क्यान्सर यिनीहरू चाहिँ हुँदैन। बालबालिकामा देखिने क्यान्सर भिन्न किसिमको, जस्तै बालबालिकामा आँखामा क्यान्सर देखिन्छ भने ठुलोलाई आँखामा क्यान्सर हुँदैन, अलिकति भिन्न खालका क्यान्सरहरू छन्। तर बालबालिकाको चाहिँ समयमै उपचार पायो अथवा समयमै हामीले पत्ता लगाउन सक्यौँ भने पूर्ण रूपमा निको हुन्छ बालबालिकाको चाहिँ।
हजुर। यहाँ चाहिँ कान्ति बाल अस्पतालदेखि अहिले नेपालको निजी क्षेत्रमा खोलिएको नेपाल क्यान्सर अस्पताल जस्तो अस्पतालमा बसेर यहाँले लामो समय सेवा दिनुभएको छ, लामो अनुभव सँगाल्नु भएको छ। हाम्रोमा जस्तो यो अहिले क्यान्सर अथवा बालबालिकाका रोगका सम्बन्धमा उपचार गर्न आउने अवस्था चाहिँ कस्तो पाउनुभएको छ नि डाक्टर साहब?
अहिलेको सिनेरियोमा चाहिँ अहिले भन्नुपर्दा पहिला हामीले जुन करियर स्टार्ट गऱ्यौँ सुरुको बेला र अहिलेको बेलामा चाहिँ धेरै अन्तर आइसकेको छ। सुरुमा तपाईँको चाहिँ हाम्रो नेपालमा पत्ता लगाउने पद्धतिहरू नै थिएन, त्यो हिसाबले चाहिँ हामीले नै तपाईँको चाहिँ हामी ब्याक हुनुपर्ने थियो, पद्धति नै राम्रोसँग थिएन, पत्तै लाग्दैन थियो। अहिले त्यो सिनेरियो छैन, अहिले मजाले पत्ता लगाउन सक्छौँ हामी एउटा। अर्को यसरी नै हजुरहरूकै माध्यमबाट हामीले यसरी अवेरनेस चलाउँदा अहिले मिडिया, तपाईँको चाहिँ यो न्युज पेपर, टेक्निकल चिजहरू धेरै आएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा धेरै अवेरनेसको ज्ञान धेरै भएको कारणले गर्दा सानो सानो गाँठागुठीहरू आउँदाखेरि अथवा कतैबाट हामीले पहिला पहिला साइन सिम्टम्स भन्दाखेरि मान्छेहरूले चाहिँ यो झाँक्रीतिर जाने, धामी झाँक्री लगाउने पनि धेरै देखेको थियौँ हामीले। तर अहिले यो होइन भनेर भन्दाखेरि पनि तपाईँको चाहिँ उहाँहरू चाहिँ उपचार पद्धतिमा अथवा हो कि होइन भनेर शङ्का गरेर चाहिँ सुरुवाती चरणमै आउनेहरू चाहिँ धेरै हुनुहुन्छ अहिलेको सिनेरियोमा।
हजुर हजुर। अब कतिपय अवस्थामा, किनभने यो आम नागरिकले सुनिरहनु भएको रेडियो नेपाल जस्तो प्रसारण संस्थामा हुनुहुन्छ, के कस्ता लक्षणहरू, यसले केही लक्षणहरू पनि देखाउँछ होला, के कस्ता लक्षणहरू देखियो भने मेरो सन्तानलाई, मेरो बालबालिकालाई क्यान्सर भयो कि भनेर एउटा आम नागरिक आउने अवस्था चाहिँ कस्तो हो, के कस्ता लक्षणहरू देखाउने गर्छ नि?
बालबालिकामा कुनै पनि किसिमको म भन्छु साइन सिम्टम्स होइन, कुनै पनि लक्षण देखिएछ भने चाहिँ हामीले अभिभावकले के चाहिँ नसोच्नुभन्दा मेरो परिवारमा कसैलाई पनि क्यान्सर छैन, मेरो वंशमै कसैलाई छैन, त्यही भएर मेरो बच्चालाई हुन सक्दैन, लाग्न सक्दैन भनेर चाहिँ त्यो कुरामा चाहिँ हामीले चाहिँ जति तपाईँको चाहिँ होइन होइन भनेर बस्छौँ त्यति नै बालबालिकाहरू चाहिँ पीडित भइरहेका हुन सक्छन्। त्यो भएको हिसाबले समयमा नै इन्फेक्सन रहेछ भने नि यिनै साइन सिम्टम्स लक्षण देखिने हुन् र क्यान्सर रहेछ भने यिनै। जस्तै रक्त क्यान्सरको कुरा गर्नुपर्दा ब्लड क्यान्सर सबभन्दा कमन हो नि, 10 जनामा 7 जनालाई हुन्छ भनेर मैले भने त्यसमा के देखिन्छ त भन्दा बच्चा स्कुल गइरहेछ तर फर्केर आउँदा थकान महसुस, तारन्तार रूपमा चाहिँ सबैलाई एउटै सिम्टम्स देखिन्छ भन्ने छैन। ज्वरो आउँछ कसैलाई कसैलाई ज्वरो आउँछ तर 7 दिन 14 दिनसम्म ज्वरो आउँछ, औषधि लिए पनि उसलाई ज्वरो कम हुँदैन र निको हुँदैन, एउटा त्यो। हामीले दोस्रो भनेको तपाईँको हात खुट्टाको जोर्नीहरू दुख्ने, गाँठागुठीहरू दुख्ने, कसैले खुट्टा मात्रै दुख्ने भन्नुहुन्छ, कसैलाई ज्वरो आउँदैन खुट्टा मात्रै दुख्ने हुन्छ, कसैलाई ज्वरो सँगसँगै खुट्टाहरू दुख्ने हुन्छ। अर्को भनेको निलडामहरू आउने शरीरमा, र यो निलडाम आएकोलाई बोक्सीले टोकेको भनेर त्यसलाई चाहिँ इग्नोर गरेर बस्नु भएन। अर्को भनेको चाहिँ बच्चाहरू थकान, खाइरहेछ, खाइ पनि रहेछ बच्चाले, कोही कोही बच्चाहरू मजाले खाइरहेछ तर तपाईँको चाहिँ वेट लसमा कम हुँदै गइरहेछ, तौल घट्दै गइरहेको छ। अर्को भनेको जति बेला पनि थकान महसुस, हाई हाई मात्र गर्ने, सुत्न मात्र मन गर्ने, जति चकचक गर्ने बच्चाहरू थियो, बच्चाहरू भनेका त तपाईँको चाहिँ एकदम फुर्तिला हुन्छन् नि त, तर चलिरहने अस्वभावै हो, चलिरहने फुर्तिला हुन्छन् उनीहरू, तर तपाईँको चाहिँ चल्नै नसक्ने, थकान महसुस, सुत्न मात्र मन लाग्ने जस्तो ती गऱ्यो भने चाहिँ कतै नराम्रो सिम्टम्स त होइन भनेर त्यतातिर चाहिँ ध्यान आकर्षण गर्नुपर्ने हुन्छ।
हजुर, चलिरहने उनको स्वभाव हो।
र अर्को भनेको चाहिँ ब्रेन ट्युमर भएको कारणले गर्दाखेरि चाहिँ बच्चाले बिहान बिहान चाहिँ उठ्ने बित्तिकै भमिट, वाक वाक लाग्ने, भमिटिङ गर्ने, चक्कर आयो भन्ने। अर्को हिँडाइमा तपाईँको चाहिँ प्रब्लम, सिधा मजाले मजाले अरू बच्चाहरू जस्तो हिँड्न नसक्ने, केही लडबडाएको जस्तो हुने। अर्को भनेको शरीरमा लिम्फोमाको साइन सिम्टम्सको कुरा गर्नुपर्दा गाँठागुठीहरू, अब धेरै जसो बच्चाहरू सानै हुन्छन्, उनीहरूले थाहा पाउँदैनन् किनकि यो गाँठो नदुख्ने भएको कारणले गर्दा उनीहरूले कम्प्लेन पनि गर्दैनन् कि मेरो यहाँ गाँठो आएछ अथवा दुख्या छ भनेर।
हजुर
त्यसैले अभिभावकले नुहाइदिँदाखेरि अथवा कपाल कोरिदिँदा, नुहाइदिँदा, लुगा फेरिदिँदा, तेल लगाइदिँदा कतै शरीरमा कुनै पनि किसिमको गाँठो काखीको मुनि, घाँटीमा तपाईँको चाहिँ कहीँ पनि तपाईँको गाँठागुठीहरू देख्नुभयो भने यो नराम्रो गाँठो हो कि होइन भनेर चाहिँ परामर्श लिन चाहिँ जानु होला।
हजुर। अहिले डाक्टर साहबले भन्नुभयो जस्तो यदि कुनै पनि लक्षणहरू देखियो भने सबै लक्षणहरू देखिनुपर्छ भन्ने पनि छैन। कुनै बालबालिकामा अहिले उल्लेख गरिएका मध्ये कुनै लक्षण देखिन्छ भने तपाईँहरू नजिकको स्वास्थ्य संस्थामा जानुहोस् अथवा सम्भव भएसम्म क्यान्सरकै उपचार हुने संस्थामा जानुभयो र क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूसँग नै अथवा बाल रोग विशेषज्ञ डाक्टरहरूसँग जानुभयो भने तपाईँहरूको समस्याको समाधान हुन्छ। बालबालिका भनेको भोलिका राष्ट्रका संवाहक हुन्, भोलिको राष्ट्र हाँक्ने व्यक्ति हुन्, उनीहरू मुलुकको लागि केही गर्ने व्यक्तिहरू बोझ बनेर बस्न नपरोस्। यसतर्फ सबै अभिभावकहरू सजग सचेत भइदिनुहोस्। म यो अनुरोध यो गर्न चाहेँ। हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। आज हामी बालबालिका र बालबालिकामा आउन सक्ने समस्याहरू र त्यसमा पनि क्यान्सरको विषयलाई जोडेर संवाद गरिरहेका छौँ। अब बाल क्यान्सर रोग चाहिँ हामी समयमै आइयो भने उपचार गर्न सक्छौँ, सन्चो हुने रोग हो भन्नुभएको छ। सकेसम्म त यो रोग लाग्नै नदिन पाए हुन्थ्यो, होइन? अब कतिपय कुरा त हाम्रा कारणले मात्रै पनि हुँदैन। यहाँले भनिसक्नुभयो हाम्रा कारणले हुने कुरा खानपिन र वातावरण चाहिँ हामीले सुधार गर्न सक्छौँ। अन्य कुराहरू त यहाँले भन्नुभयो नि, किनभने मेरो परिवारमा छैन, मेरो सन्तानलाई हुँदैन भनेर कसैले त्यस्तो चाहिँ नसोचौँ। यो जसलाई जतिखेर पनि हुनसक्छ, के कारणले भयो भन्ने कुरा चाहिँ विज्ञानले पनि अझै अनुसन्धान गरिरहेको विषय नै छ। अब यो बाल क्यान्सर रोगको उपचार विधि पद्धतिहरू चाहिँ के कस्ता हुन्छन् नि डाक्टर साहब?
बालबालिकामा उपचारको पद्धति चाहिँ केमोथेरापी। धेरै जसो बालबालिकाको क्यान्सरको उपचार भनेको केमोथेरापी हो। अर्को भनेको रेडियोथेरापी र सर्जरी। सबैलाई तिनटै पद्धति चाहिन्छ भन्ने छैन। जस्तै हामीले ब्लड क्यान्सरको कुरा गऱ्यौँ, ब्लड क्यान्सरमा प्रयोग हुने भनेको केमोथेरापी मात्र हो। केमोथेरापीले मात्र निको पार्न सकिन्छ। कोही कोही बालबालिकाको केमोथेरापीले निको नहुने खालको तपाईँको चाहिँ ब्लड क्यान्सर रहेछ अथवा तपाईँको ब्लड क्यान्सर फर्कियो, दोहोरिएर आयो भने मात्रै हामीले चाहिँ ट्रान्सप्लान्टेसनमा जाने भनेर भन्छौँ हामीले। तर प्रायः जसो सबै बालबालिकाहरू चाहिँ केमोथेरापीले मात्र निको हुन्छन्। र अर्को हड्डीको क्यान्सर अथवा अरू किसिमको क्यान्सरहरू आएछन् भने मात्र तपाईँको त्यसलाई के गर्नु पर्यो, जस्तै ब्रेन ट्युमरको केसेसमा, त्यस्तो ट्युमरको केसेसहरूमा चाहिँ के गर्नु पर्यो त भनेर भन्दा हामीले तिनटै पद्धति चाहिँ अपनाउँछौँ। हामीले केमोथेरापी पनि दिन्छौँ, सर्जरी पनि गर्छौँ र रेडियोथेरापी पनि दिन्छौँ।
हजुर। अब यहाँ नेपालको एउटा महत्त्वपूर्ण क्यान्सर अस्पताल नेपाल क्यान्सर अस्पतालमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। अब नेपाल क्यान्सर अस्पतालमा हामी बाल क्यान्सर रोगको अथवा बालबालिका सम्बन्धी रोगहरूको के कस्तो सेवा सुविधा चाहिँ उपलब्ध गराउन सक्छौँ, यसबारे पनि अलिकति जानकारी दिनुहोस् न।
हामीले अहिलेसम्म सम्पूर्ण पद्धति जुन जुन अपनाउने गरेका छौँ, सुरुवाती अवस्थामा पत्ता लाउनेदेखि लिएर पत्ता लागिसकेपछि, किनकि सबैले त सबैको बालबालिकालाई क्यान्सरै भएको हो भनेर त सोच्नु भएको हुँदैन, शङ्का मात्र लागेर आउनु भएकोहरूलाई पनि तपाईँको चाहिँ हामीले हाम्रो पद्धति अपनाएर चाहिँ हो होइन भन्ने कुरा छुट्याइदिन्छौँ। यदि लागेको रहेनछ भने त त्योभन्दा खुसीको कुरा के पनि छैन, यदि लागेको रहेछ भने त्यो दुःखमा पनि हामीले साथ दिएर चाहिँ त्यहाँ त्यो रोगमा उपचारको पद्धति जे जे अपनाउनु पर्ने हो, केमोथेरापी, रेडियोथेरापी, सर्जरी एउटै छानामुनि हुने भएको कारणले गर्दा त्यो तिनवटा चिज अपनाएर चाहिँ हामीले थुप्रै बालबालिकाहरूलाई चाहिँ सेवा सुविधा दिन सम्भव भएका छौँ।
हजुर
र कतिपय बालबालिकाहरूले आफ्नो नयाँ जीवन पाएर ब्याक टु नर्मल लाइफमा ब्याक गएर चाहिँ तपाईँको जस्तो पहिला थिए त्यस्तै ब्याक नर्मल गएर कति बालबालिकाहरू त हामीले उपचार पद्धति अपनाएर निको पारेकाहरू विदेश पनि गइसकेका छन्।
हजुर।
हजुर,
भनेपछि कुनै पनि बालबालिका बिरामी भए अथवा उनीहरूमा क्यान्सर देखियो भने अहिले बाहिर जानुपर्ने अवस्था छैन, हामी नेपालमा नै यो सेवा सुविधा दिन सक्छौँ।
अवस्था छैन। हजुर हजुर, बिल्कुलै।
हजुर। अब हामी यो क्यान्सर एउटा भयावह रोगको रूपमा लिने गरिएको छ र क्यान्सरबाट हाम्रो समाज अलिकति त्रसित पनि छ। अझ बालबालिकालाई क्यान्सर भयो भने त्यो त किनभने एउटा भविष्य नै गाँसिएको, अहिले मैले भने चाहिँ त्यो एउटा बालक राष्ट्रलाई केही दिन्छ भनेर आशा गरिएको बालक भोलि राष्ट्रका लागि बोझ पनि बन्न सक्छ। यो अवस्था नआओस् भन्नका लागि सचेतना महत्त्वपूर्ण कुरा होला। यही हिसाबले होला सायद हामी बाल क्यान्सर दिवस भनेर पनि मनाउने गर्छौँ। यस्ता दिवसहरू मनाउनुको अर्थ र यसको महत्त्व चाहिँ के हो नि डाक्टर साहब?
अझै पनि बाल क्यान्सर, बच्चाहरूलाई पनि क्यान्सर लाग्छ भन्ने कुराको ज्ञान कतिपयजनालाई छैन। जसलाई पर्यो त्यसलाई मात्र थाहा छ भने जस्तै, किनकि क्यान्सरको शब्द सुन्ने बित्तिकै सबैजना डराउनु छ कि क्यान्सर अस्पताल कोही पनि जान चाहनुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि अझै पनि बालबालिकामा क्यान्सर हुन्छ भन्ने कुरा आम जनतालाई थाहा नै छैन कि अझै पनि होइन। आफूलाई परेपछि मात्र, आइसकेपछि मात्रै बच्चाहरूलाई पनि क्यान्सर हुने रहेछ, हामीलाई त थाहै थिएन यति धेरैजना बच्चाहरू रहेछन् भन्ने किसिमको चाहिँ अनुभव उहाँहरूले सुनाउनु भएको छ। अर्को भनेको चाहिँ क्यान्सर चाहिँ सरुवा रोग हो भन्ने अझै पनि कतिजना जनमानसमा चाहिँ यो रहेछ कि तपाईँको, किन भन्दा गाउँ गाउँतिर गाउँका मान्छेहरू शिक्षित त छन् तर अझै पनि यो चिजसँग चाहिँ आबद्ध नभएको कारणले गर्दाखेरि होला गाउँमा अब कसैलाई भइहालेछ भने उहाँहरूले चाहिँ गाउँ नै छोडेर जाऊ अथवा तिम्रो परिवारलाई भएको छ अरूलाई पनि सर्छ भनेर टाढा टाढा जाने, त्यो भनेको मतलब त सरुवा रोग भने जस्तै ठान्नु भएको रहेछ क्या उहाँहरूले।
हजुर।
यो चिज पनि अनुभव पनि तपाईँको अभिभावकहरूले नै, जो क्यान्सर लागेको बालबालिकाहरूकै अभिभावकले भन्नु भएर थाहा पाएको हामीले, किनकि हामी त सहरमा बसेका छौँ, गाउँबाट आउने अभिभावकहरूले नै भन्नुहुन्छ कि हामीलाई यस्तो गर्यो गाउँ छोडेर जाऊ भनेर भनियो अथवा हामीलाई चाहिँ हेला गरियो गाउँमा फर्केर जाँदाखेरि चाहिँ भनेर उहाँहरूकै अनुभव हो। भनेपछि अझै पनि यो चिज चाहिँ थाहा छैन कि यो हुनुपर्छ भनेर। हामीले यो अन्तर्राष्ट्रिय बाल दिवस मनाउनुको अर्थ हामीले हरेक वर्षभरि नै यसरी अवेरनेस त दिइ नै राखेका छौँ, भनि नै राखेका छौँ हामीले होइन। हरेकपल्ट यसरी रेडियोको मार्फत, टिभीको मार्फत, पत्र पत्रिकाको मार्फत अथवा हामी नै स्वयं चाहिँ अवेरनेस तपाईँको कहाँ गएर गर्न सकिन्छ हामीले भनि नै राखेका छौँ। हरेक वर्षभरि नै अवेरनेस गर्छौँ गर्न त। तर यो स्पेसिफिक डे एउटा दिन छुट्याइएको त के भनेर भन्दाखेरि चाहिँ हामीले कहाँसम्म पुग्यौँ त, हामी के कस्ता सफलता हासिल गरेका छौँ र अझ अगाडि बढ्नको लागि के गर्न सक्छौँ त भनेर भन्दा हरेक वर्ष मनाउँछौँ हामीले। र यो दिनमा चाहिँ हामीले प्रायः जसो चाहिँ निको भएर गइसकेका बालबालिकाहरूलाई जम्मा गरेर एउटा पोजिटिभ मेसेज समाजमा कि यी पनि त लागेका थिए नि त पहिला होइन, निको भइसकेकालाई जम्मा गर्नु भनेको मतलब त they are the fighter, किनकि उनीहरूले त तपाईँको चाहिँ लागेर पनि निको भइसकेकाहरू, उनीहरूले क्यान्सर जितेकाहरू, उनीहरूले फाइट गरेर क्यान्सर जिते भने अब कसैलाई लाग्दैछ अथवा लागिरहेको छ, कसैले उपचार गरिरहनु भएको छ भने उहाँहरूलाई हेरेर पनि उहाँहरूले चाहिँ आत्मबल बढाउनु पर्यो र अगाडि बढ्नु पर्यो सबैजनाले कि निको हुने रहेछ, उसको बच्चा निको भयो, यति धेरैजना बच्चाहरूको निको भइरहेछ भने मेरो किन हुँदैन त, हुन्छ।
हजुर, क्यान्सर जितेकाहरू।
र ती बालबालिका चाहिँ ब्याक टु नर्मल, तपाईँको चाहिँ ती क्यान्सर जितेका मात्र होइनन्, अब पढाइ लेखाइ गर्नेदेखि लिएर को डक्टर पढ्ने, को इन्जिनियर पढ्ने, को पाइलट पढ्ने, को विदेश जाने गइरहेछन्, गरिरहेछन्, त्यस्तै हाम्रा पनि हुन्छन्। यदि अब आयु नै लिएर आएको रहेनछ भने त भाग्यको खेल कसैले केही गर्न सक्दैन होइन, तर भाग्य लिएर आएको छ भने हामीले उपचार पद्धतिबाट वञ्चित गरायौँ भने चाहिँ त्यो जति गलत चाहिँ केही पनि हुँदैन।
हजुर हजुर हजुर। अवश्य पनि, किनभने हरेक बालबालिकालाई ख्याल गरौँ, किनभने माया त सबै अभिभावकले गर्नुहुन्छ आफ्नो बच्चाहरूलाई, तर हामी कतिपय कुराहरू जान्दैनौँ। जस्तो यस्ता रोगहरू आउन नदिनका लागि समय समयमा जचाउने, समय समय डाक्टर साहबहरूको सम्पर्कमा जाने अथवा कसरी गर्न सकिन्छ त्यसरी नै आफ्ना बालबालिकाहरूलाई ख्याल गर्नुहोस्। अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले उठाउनु पर्ने कुराहरू धेरै थियो, किनभने दुई तिनवटा टपिक्स एकै ठाउँमा राख्दा अझ मैले प्रश्न उठाउन सकिनँ कि भने जस्तो लागिरहेको छ। तैपनि एउटा विषय विज्ञ, वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर रेडियो नेपाल मार्फत झन्डै झन्डै मुलुकभरि प्रसारण भएको रेडियो नेपाल जस्तो प्रसारण संस्थाबाट झन्डै झन्डै 3 करोड नागरिकहरूको बिचमा पुगिरहेको यो अवस्थामा यी विषयहरूलाई लिएर एउटा विषयविज्ञ डाक्टरको हिसाबले भन्नुपर्ने कुराहरू अन्त्यमा केही छ कि डाक्टर साहब?
म त यही भन्न चाहन्छु कि तपाईँको चाहिँ बालबालिकाको माया कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन। नदेखेको बालबालिकाको त माया लाग्छ भने अभिभावकले आफ्नै घरमा आफैले जन्माएको आफ्नै बालबालिकालाई कसले माया गर्दैन, सबैले माया गर्छ। तर हामीले के गर्नु पर्यो भने बालबालिका हो भनेर चाहिँ जुनै पनि चिज उनीहरूले भन्छ नि, चाहे एउटा साधारण जिउ मात्र दुखेको, चाहे टाउको मात्र दुखेको, जे चिजको पनि भन्छन् उनीहरूको कुरा सुनिदिनुपर्छ अभिभावकले चाहिँ। एउटा सुनेर त्यो कुरालाई चाहिँ कहाँ पुर्याइदिने हो त, अभिभावकले नै सल्भ गर्ने कुरा हो कि होइन? अब अभिभावकले भूमिका प्ले गरेर अब जस्तै तपाईँको बालबालिकाको कुरा क्यान्सर मात्र आएन, हामीले बालिकाको कुरा पनि गऱ्यौँ।
हजुर
मेन्सुरेसनको टाइममा पनि तपाईँको चाहिँ बालबालिकाले देखाएका बालिकाहरूले भनेको समस्या चाहिँ फलानालाई दुखेन तिमीलाई दुख्यो, नाटक गरेको होला भनेर त्यो चिज चाहिँ हामीले चाहिँ नसोचिकन अभिभावकले को तर्फबाट सल्भ हुन्छ भने उहाँहरूले सल्भ गर्नु पर्यो, होइन भने चिकित्सकको परामर्श लिनुपर्छ भने एकचोटि चिकित्सक परामर्श लिँदैमा चाहिँ त्यसलाई चाहिँ गलत अर्थ नलिउँ र चिकित्सकको परामर्श लिएर आफ्नै बालबालिकालाई राम्रो हुने हो, सुधार हुने हो, बालबालिकाले भोलि चाहिँ तपाईँको जीवन पाएर तपाईँको चाहिँ अगाडि बढ्नेछन्, ती त भविष्यका कर्णधार हुन् नि त होइन।
हजुर हजुर हजुर
त्यही भएर सबै बालबालिका चाहिँ फरक भिन्न हुन्, एउटालाई अर्कोसँग नदाँजौँ, कोही पनि कसैसँग दाँज्न मिल्दैन, सबै भिन्न हुन्। त्यही भएर सिम्टम, साइन सिम्टम्स पनि हरेकको भिन्न हुन्छ। त्यही भएर एउटै टोकरीमा सबैलाई नराखौँ, भिन्न अनुसार सबैको समस्या सुनेर समाधानपट्टि लागौँ। त्यति गरिदिनु भयो अभिभावकले पनि काफी हुन्छ।
हजुर। जस्तो यसको लागि नियमित यो उमेरमा यसरी जचाउने भन्ने केही त्यस्तो गर्नुपर्ने हुन्छ डाक्टर साहब?
यस्तो छ बालबालिकाहरूको केसमा चाहिँ तपाईँको जति बेला चाहिँ लक्षण देखिन्छ, हाम्रो ठुलोको जस्तो तपाईँको चाहिँ हामीले अब होल बडी चेकअप अथवा तपाईँको चाहिँ सर्टन ब्लड टेस्टहरू यो यो चिज गरायौँ ल अब हामी यति यति महिनाको लागि ढुक्क भयौँ भन्ने हुँदैन। बालबालिकामा चाहिँ एकदम हट्टाकट्टा बच्चाहरू पनि जति बेलामा लक्षण देखाउँछन् त्यही बेलामा मात्र टेस्ट गरेको राम्रो। तर ती चाहिँ क्यान्सरको लागि भयो, कुनै पनि साइन सिम्टम्स मैले भनेअनुसारको देखियो भने त्यो बेलामा चाहिँ हामीले होइन भनेर चाहिँ हामीले पछाडि हटेर नबसौँ। तर बालिकाहरूमा चाहिँ जुन तपाईँको मेन्सुरेसन स्टार्ट हुन्छ ती बालिकालाई चाहिँ समय समयमा एउटा साधारण ब्लड टेस्ट मात्र गराउनु भयो भने पनि आइरनको कमी छ कि छैन त, उसलाई आइरन पो शरीरमा चाहिएको हो कि, त्यसले गर्दाखेरि चाहिँ बालिका तपाईँको चाहिँ फुर्तिलो नभएको होइन, कमजोर महसुस गर्ने अरू चिजहरू भएको हो कि, उसलाई आइरनको खाना त तपाईँले खुवाउनु होला मेन्सुरेसनको टाइममा, तर पर्याप्त छ कि छैन त भनेर टाइम टाइममा चाहिँ महिनै पछि गर्नुपर्छ भन्ने छैन। टाइम टाइममा बालिकाहरूलाई चाहिँ भाइटामिन डी अथवा तपाईँको चाहिँ यो आइरनको यो चिजहरू गर्नुभयो भने चाहिँ हामीले धेरै हदसम्म चाहिँ सहयोग पुग्छ।
डाक्टर साहब, आफ्नो अमूल्य समय र विचार आम समुदायका लागि, आम नागरिकका लागि प्रदान गर्नुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
धन्यवाद।